रचना श्रेष्ठ। आज मिति 2080 साल मङ्सिर महिनाको 9 गते शनिबार, सूर्य दक्षिणायन कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 16:42 सम्म रहने उपरान्त चतुर्दशी तिथि रहनेछ। चन्द्र राशि मेष रहेको छ। तदनुसार इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 25 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144। आज सूर्योदय बिहान 6:33 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। विराट महायज्ञ सप्ताह सुरु। सनातन हिन्दू धर्मको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको वेद विद्याश्रम गुरुकुललाई थप व्यवस्थित रूपमा सञ्चालन गर्न काठमाडौँको बुढानीलकण्ठ मन्दिर परिसरमा विराट महायज्ञ सप्ताह सुरु भएको। वैदिक सनातन धर्मको महत्त्वलाई चिरकालसम्म संरक्षण गर्न गुरुकुल सञ्चालन गर्नु अति नै महत्त्वपूर्ण रहेको। सनातन हिन्दू धर्मसँगै बौद्ध धर्मावलम्बीहरूको समेत आस्थाको केन्द्र मानिने बुढानीलकण्ठ मन्दिरमा एउटै शिलाबाट बनेको विशाल मूर्तिमा हरिशयनी एकादशीमा विशेष पूजाआजा तथा मेला लाग्ने गरेको। शिवपुरी डाँडाको फेदमा रहेको धार्मिक, सांस्कृतिक तथा पुरातात्विक बुढानीलकण्ठ चार धाम मध्येको एक महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा लिइएको। हरिबोधनी एकादशीको अवसर पारेर प्रत्येक वर्ष बुढानीलकण्ठ मन्दिरमा सप्ताह महायज्ञ तथा कलश यात्रा गरिँदै आएको। सुनसरीको धरान स्थित धार्मिक पर्यटकीय क्षेत्र प्राचीन हरिद्वार पिण्डेश्वर शिवालय पिण्डेश्वर मन्दिर धरानको विजयपुरमा अवस्थित रहेको। पौराणिक कथा अनुसार देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको अमृतले भरिएको घडालाई दानवहरूबाट जोगाई यस स्थानमा ल्याइ पुर्याएर शिवलिङ्गको रूपमा स्थापना गरिएको भन्ने पुराण एवं धर्मशास्त्रमा व्याख्या गरिएको। मन्दिरमा अमृत पिण्ड पिण्डेश्वरका रूपमा भगवान शङ्करको पूजा अर्चना गरिने। पिण्डेश्वर मन्दिरको महिमा नेपालका अन्य शिव मन्दिरहरूको तुलनामा फरक र महत्त्वपूर्ण रहेको। स्कन्द पुराणको हिमवत खण्ड अन्तर्गत रुद्राक्ष महात्म्यले पिण्डेश्वर बाबा धामको उत्पत्तिको बारेमा वर्णन गर्नुको साथै पिण्डेश्वर परिसरलाई रुद्राक्षका वनको रूपमा उल्लेख गरिएको। भगवान श्री सञ्जय साई बाबाको असीम अनुकम्पाले आयोजना हुन गइरहेको श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र शिलान्यास तथा भूमि पूजन सम्पन्न। उक्त विशेष महत्त्वपूर्ण कार्य मिति 2080 साल मङ्सिर 7 गते बिहान 11 बजे श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र निर्माण स्थल काभ्रे पलाञ्चोक पनौती भल्पीमा गरिएको। यस साधना भवनले पूर्णता पाए लगत्तै सम्पूर्ण मानव जगतले यहाँ आई साधनाको लाभ उठाउन सक्ने विश्वास गरिएको। यसबाट देशमा आर्थिक तथा आध्यात्मिक पर्यटन वितरणमा निकै ठूलो मद्दत पुग्ने विश्वास लिइएको। दशैं, तिहार र छठको अवधिमा 61,500 भक्तजनले ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभराको दर्शन गरेका। दशैं र तिहारको समयलाई पाथिभरा दर्शन गर्ने मुख्य मौसम मानिने पाथिभराको दर्शन गर्न ताप्लेजुङसहित पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, तेह्रथुम लगायत पूर्वका जिल्लाबाट उल्लेख्य रूपमा भक्तजनहरू यहाँ आएका। नेपाल बाहिर भारतको सिक्किम, दार्जिलिङ, आसाम लगायतका ठाउँबाट भक्तजन आएका समितिले जनाउँदै चाडपर्व सकिए पनि भक्तजनको आगमन अझै जारी रहेको समितिको भनाइ। र थाहानगरको वज्रबाराही मन्दिरको संरक्षण गरिने। वज्रबाराही मन्दिर जाने सिँढी मर्मतसँगै मन्दिर परिसरको जीर्णोद्धारपछि नयाँ मूर्ति प्रतिस्थापनसँगै मन्दिरसम्म पुग्ने सिँढी जनस्तरबाट निर्माण गर्न लागि। वज्रबाराही मन्दिर जाने सिँढी मर्मतसँगै मन्दिर परिसरको जीर्णोद्धारपछि नयाँ मूर्ति प्रतिस्थापनासँगै मन्दिरसम्म पुग्ने सिँढी जनस्तरबाट निर्माण गर्न लागि। मन्दिर फेदीमा रहेको र टुप्पोमा मन्दिर थियो भन्ने विश्वास र आस्थाका साथ पुजिँदै आएको वज्रबाराही मन्दिर पहिले वज्रबाराही वनको टुप्पोमा रहेको र गुडिएर आएको अहिलेको अवस्थामा रहेको भन्ने किंवदन्ती पाइने। अब समाचार विस्तारमा। सनातन हिन्दू धर्मको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको वेद विद्याश्रम गुरुकुललाई थप व्यवस्थित रूपमा सञ्चालन गर्न काठमाडौँको बुढानीलकण्ठ मन्दिर परिसरमा विराट महायज्ञ सप्ताह सुरु भएको छ। हरिबोधनी एकादशीको अवसर पारेर बुढानीलकण्ठ मन्दिर व्यवस्थापन समितिले बुधबार मङ्सिर 11 गतेसम्म महायज्ञ सप्ताह सुरु गरेको हो।
बुढानीलकण्ठ मन्दिरमा दशनामी मठका संरक्षण श्री 1008 स्वामी निगमानन्द गिरी महाराजको संकल्प तथा 108 स्वामी पुरुषोत्तम महाराजको प्रवचनमा सम्पन्न हुने महायज्ञको पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउपाले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत पनि सहभागी हुनुहुन्थ्यो। महायज्ञमा मूल यजमान अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक जयबहादुर चन्द र उहाँकी श्रीमती मीरा चन्द रहनु भएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै आयुक्त चन्दले वैदिक सनातन धर्मको महत्त्वलाई चिरकालसम्म संरक्षण गर्न गुरुकुल सञ्चालन गर्नु अति नै महत्त्वपूर्ण रहेकाले त्यसको सञ्चालन र व्यवस्थापनका लागि महायज्ञ सुरु भएको बताउनु भएको थियो। काठमाडौँको उत्तरपट्टिको शिवपुरी डाँडाको फेदमा रहेको धार्मिक, सांस्कृतिक तथा पुरातात्विक बुढानीलकण्ठ चार धाम मध्येको एक महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा लिने गरिन्छ। सनातन हिन्दू धर्मसँगै बौद्ध धर्मावलम्बीहरूको समेत आस्थाको केन्द्र मानिने बुढानीलकण्ठ मन्दिरमा एउटै शिलाबाट बनेको विशाल मूर्तिमा हरिशयनी एकादशीमा विशेष पूजाआजा तथा मेला लाग्ने गरेको छ। जनश्रुति अनुसार नीलकण्ठ नाम गरेका एक किसानले जमिन खन्ने क्रममा उक्त मूर्ति फेला परेको किंवदन्ती छ। उनी नीलकण्ठ किसानको नामबाट बुढा नीलकण्ठ भनी मन्दिरको नामाकरण भएको जनविश्वास छ। त्यहाँ सातानाको गहिरो पोखरीमा उत्तानो परी अवस्थित रहेको विशाल मूर्तिको लम्बाइ 22 फिट 12 इन्च र 12 फिट 1.5 इन्च चौडाइ र त्यसैगरी 6 फिट गोलाकार रहेको छ। सप्ताह महायज्ञ मूल समारोह समितिका संयोजक तथा बुढानीलकण्ठ 2 का वडाध्यक्ष राजु श्रेष्ठले धार्मिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण चार धाम मध्येको एक धाम बुढानीलकण्ठ मन्दिरको महत्त्वपूर्णलाई उजागर गर्न राज्यले विशेष गुरुयोजना तयार गर्नुपर्नेमा जोड दिनुभएको थियो। हरिबोधनी एकादशीको अवसर पारेर प्रत्येक वर्ष बुढानीलकण्ठ मन्दिरमा सप्ताह महायज्ञ तथा कलश यात्रा गरिँदै आएको छ। सुनसरीको धरान स्थित धार्मिक पर्यटकीय क्षेत्र प्राचीन हरिद्वार पिण्डेश्वर शिवालय पिण्डेश्वर मन्दिर धरानको विजयपुरमा अवस्थित रहेको छ। पौराणिक कथा अनुसार देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको अमृतले भरिएको घडालाई दानवहरूबाट जोगाई यस स्थानमा ल्याइ पुर्याएर शिवलिङ्गको रूपमा स्थापना गरिएको भन्ने पुराण एवं धर्मशास्त्रमा व्याख्या गरिएको छ। यस मन्दिरमा अमृतपिण्ड पिण्डेश्वरका रूपमा भगवान शङ्करको पूजा अर्चना गरिन्छ। यस मन्दिरमा श्रावण महिनाभरि चतराको कोशी नदीबाट स्नान गरी जल ल्याई चढाउनको लागि देश विदेशका लाखौं भक्तजनहरूको यहाँ भिड लाग्ने गर्दछ। पिण्डेश्वर मन्दिरको महिमा नेपालका अन्य शिव मन्दिरहरूको तुलनामा फरक र महत्त्वपूर्ण छ। हरेक मन्दिरको आफ्नै विशेषता र महत्त्व हुने गर्दछ। मध्यकालीन कला कौशलको नमुना देख्न सक्ने धरानको विजयपुरमा अवस्थित पिण्डेश्वर बाबा धामको पनि आफ्नै किसिमको विशेषता र महत्त्व रहेको छ। एक रिपोर्ट।
सुनसरीको धरान स्थित धार्मिक पर्यटकीय क्षेत्र प्राचीन हरिद्वार पिण्डेश्वर शिवालय पिण्डेश्वर मन्दिर धरानको विजयपुरमा अवस्थित छ। पौराणिक कथाअनुसार देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको अमृतले भरिएको घडालाई दानवहरूबाट जोगाई यस स्थानमा ल्याई पुर्याएर शिवलिङ्गको रूपमा स्थापना गरेको भन्ने पुराण एवं धर्मशास्त्रमा व्याख्या गरिएको छ। यस मन्दिरमा अमृतपिण्ड पिण्डेश्वरका रूपमा भगवान शङ्करको पूजा अर्चना गरिन्छ। यस मन्दिरमा श्रावण महिनाभरि चतराको कोशी नदीबाट स्नान गरी जल ल्याई चढाउनको लागि देश विदेशका लाखौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। पिण्डेश्वर मन्दिरको महिमा नेपालका अन्य शिव मन्दिरहरूको तुलनामा फरक र महत्त्वपूर्ण रहेको छ। हरेक मन्दिरको आफ्नै विशेषता र महत्त्व हुने गर्दछ। मध्यकालीन कला कौशलको नमुना देख्न सकिने धरानको विजयपुरमा अवस्थित पिण्डेश्वर बाबा धामको पनि आफ्नै किसिमको विशेषता र महत्त्व छ। यहाँ प्रत्येक वर्ष करिब 7 देखि 8 लाखको हाराहारीमा भक्तजनहरू श्रद्धापूर्वक भक्तिभावले पूजा अर्चना गर्न आउँछन्। जसमध्ये करिब 5 लाखको हाराहारीमा श्रावण महिनामा शिवलाई जल चढाउन आउने गर्दछन्। स्कन्द पुराणको हेमत खण्ड अन्तर्गत रुद्राक्षण महात्माले पिण्डेश्वर बाबा धामको उत्पत्तिको बारेमा वर्णन गरेको छ।
अब उत्पत्ति भन्ने कुरा कस्तो भन्ने पनि अब यहाँको काहीँ कतै उल्लेख छैन। यो एउटा खालि हाम्रो जुन महात्मा हाम्रो विद्वान पण्डितहरूले शिवपुराणमा व्याख्या गरे अनुसार छ, होइन। यो समुद्र मन्थनको बेला जुन जुन त्यहाँबाट निक्लिएका तत्त्व अथवा चिजहरू जुन जुन निक्लियो, अन्तिममा आखिरमा चाहिँ निक्लेको नौनीको डल्लो हो।
उहाँले पिण्ड भनौँ न, अब हाम्रो नुहाउनेको डल्लो त पिण्ड नै हुन्छ, घरमा नै हुन्छ शिव भनौँ न, एउटा पिण्ड रूपी भएर चाहिँ पिण्डेश्वर बाबाको स्थापना गरेको भगवान् ब्रह्माले पूजा गरेको। त्यस पछाडि अब माताद्वारा बनाइएको, त्यस पछाडि जल चढाउनको लागि बनाएको पोखरी छ। देवी चाहिँ के छ भनेदेखि त्यस पछाडि अब यो त भर्खरकै कुरा हो यो होइन, हामीभन्दा त अगाडिको कुरो हो, तर पनि पछि यो चाहिँ यता यो पकली भन्ने ठाउँ छ नि, त्यहाँनिर त्यस्तै अब कसै एउटा दैवी शक्ति प्राप्त जसलाई एउटा कोही उसलाई भनौँ न कुनै उसलाई एउटा सपनामा चाहिँ यहाँ आएर चाहिँ प्रकट त्यहाँबाट उत्पत्ति त्यहाँबाट चाहिँ उहाँले उत्पन्न गरेर भित्रबाट निकालेको छ। त्यो माताले आफ्नै इच्छाले चाहिँ उहाँलाई सपनामा चाहिँ म यहाँ बस्छु भनेर उहाँले जुन आफू जाहेर गरेपछि उहाँलाई चाहिँ उहाँबाट यहाँ ल्याइएको हो। त्यही ल्याउने क्रममा पनि धेरै नै लामो छ कथा। माताले सुरुमा निकाल्दाखेरि अब साधारण एउटा किसानले निकालेको चिजहरू निक्ल्यो, त्यहाँबाट निक्लेपछि बाहिर निकालेर पनि सकियो। बाहिर निकालेपछि अब म यहाँ जान्छु भनेर यहाँ जुन उहाँको माताको आयो। त्यस पछाडि चाहिँ ल्याउने क्रममा चाहिँ उठाउन सकिएन। फेरि माताले सपनामै मलाई चाहिँ एउटा बलि गरेर मात्रै भनेपछि मातालाई उठाएर हात्तीमा राख्नुन्जेलसम्म सकियो, हात्तीले पाइला चालेन। नचालेपछि फेरि त्यो पनि सपनाबाटै चाहिँ माताले फेरि एउटा आफ्नो आदेश अथवा हात्तीको पाइलै पछि बलि दिँदै गरेर ल्याएर
पिण्डेश्वर परिसरलाई रुद्राक्षका वनको रूपमा उल्लेख गरिएको छ। त्यस्तै समुद्र मन्थन गर्ने क्रममा विभिन्न वस्तुहरू निस्के, साथै अमृत पनि ती वस्तुहरूलाई छानेर अमृत निकालिसकेपछि बाँकी रहेका विकारयुक्त वस्तु अथवा छोक्राको पिण्ड बनाई यस स्थानमा देवताहरूको पूजा गर्ने गरेको बताइएको छ। संसारको जुनसुकै कुनामा यदि रुद्राक्षको माला फल प्राप्ति गर्ने उद्देश्यले लगाइन्छ भने उक्त रुद्राक्षको माला पिण्डेश्वर बाबा धाममा ल्याई विधिवत रूपमा मन्त्र उच्चारण गरिनुपर्छ भन्ने धार्मिक विश्वास रहेको छ। यहाँ तीर्थालुहरू सुस्वास्थ्य, दीर्घायु, सन्तान प्राप्ति, कर्मफल प्राप्ति लगायत रोजगार व्यापारमा सफलताको मनोकामना पूरा हुने विश्वासका साथ पश्चिम नेपालदेखि भारतका विभिन्न ठाउँबाट आउने गर्दछन्। यस मन्दिरमा मध्यकालीन कला कौशलका नमुनाहरू रहेका कारण पिण्डेश्वर बाबा धामको ख्याति मध्यकालमा पनि रहेको जो कोहीले पनि सहजै बुझ्न सक्छ। मन्दिरको दक्षिण भेगमा पिण्डेश्वर भगवानको मन्दिर रहेको छ। त्यस्तै गणेश, अष्टभुजा लगायतका मन्दिरहरू पनि रहेका छन्। त्यस्तै मूल मन्दिरको बाहिर हनुमान, सरस्वती तथा सन्तोषी माताको पनि मन्दिर रहेको छ। यस पिण्डेश्वर क्षेत्रभित्र सरस्वती कुण्ड, संस्कृत अध्यापन हुने पिण्डेश्वर क्याम्पस रहेका छन्। ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिले पिण्डेश्वर पूर्वको एक महत्त्वपूर्ण स्थलको रूपमा मानिन्छ। बराह क्षेत्र आउने साधु सन्तका लागि हल्दीको व्यवस्था गरिएको हुँदा त्यसको सम्बन्ध बराह क्षेत्रसँग पनि रहेको मानिन्छ। तथापि प्रत्येक 12 वर्षमा चतरामा लाग्ने महाकुम्भ मेलाको घडाको स्थापना यसै मन्दिरमा थापिएकोले पिण्डेश्वर मन्दिरमा रहेको अखण्ड ज्योति ननिभेसम्म आगो निप्दा रामधुनीबाट आगो ल्याएर बाल्नु पर्ने र रामधुनीको आगो मर्दा यहाँबाट लगेर सल्काउनु पर्ने प्रचलन रहेकोले पिण्डेश्वर बाबा धामको सम्बन्ध यी मन्दिरहरूसँग पनि रहेको छ। यस धाममा बाला चतुर्दशी, शिवरात्रि र तीजमा मेला लाग्ने गर्दछ। पिण्डेश्वर बाबा धाम समितिका अध्यक्ष विकास नेपाली भन्छन्, कोशी र कुकोहको तटको यो हरिहर क्षेत्र पूर्वको एक महत्त्वपूर्ण क्षेत्र हो। यसको संरक्षण र प्रवर्धन गर्नु सम्पूर्णको दायित्व हो। करिब 2 घण्टाको दूरीमा रहेका यी धार्मिक स्थलको उचित संरक्षण गर्नु हरेकको दायित्व हो। हाम्रो संस्कृति नै हाम्रो पहिचान भएकाले यसको संरक्षण गर्नाले आफ्नो पहिचानको संरक्षण हुनेछ।
भगवान श्री सञ्जय साई बाबाको असीम अनुकम्पाले श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र शिलान्यास तथा भूमि पूजन विशेष समारोह सम्पन्न भएको छ। उक्त विशेष महत्त्वपूर्ण कार्य मिति 2080 साल मङ्सिर 7 गते बिहिबार बिहान 11 बजे श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र निर्माण स्थल काभ्रे पलाञ्चोक पनौती मल्पीमा गरिएको हो। यस अवसरमा उपस्थित सबै भक्तहरूलाई प्रसाद ग्रहण हेतु उपस्थितिको लागि सपरिवार तथा अन्य आफन्तजनहरूलाई समेत साथमा लिएर उपस्थित हुन निमन्त्रणा गरिएको थियो। सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र शिलान्यास तथा भूमि पूजन विशेष समारोहमा भक्तहरूको र विशेष अतिथिको उपस्थितिमा सम्पन्न गरिएको यस साधना भवनले पूर्णता पाए लगत्तै सम्पूर्ण मानव जगतले यहाँ आए साधनाको लाभ उठाउन सक्नुहुने विश्वास गरिएको छ। यसबाट देशमा धार्मिक तथा आध्यात्मिक पर्यटन भित्राउन निकै ठूलो मद्दत पुग्ने ठूलो विश्वास लिइएको छ।
दशैं, तिहार र छठको अवधिमा 61,500 भक्तजनले ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभराको दर्शन गरेका छन्। दशैंको घटस्थापनादेखि तिहार र छठ पर्वसम्ममा उक्त संख्यामा भक्तजनले पाथिभराको दर्शन गरेका हुन्। दशैं र तिहारको समयलाई पाथिभरा दर्शन गर्ने मुख्य मौसम मानिन्छ। दशैंको घटस्थापनादेखि छठसम्म कुल 61,566 जना भक्तजनले पाथिभराको दर्शन गरेका पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। पाथिभरा दर्शन गर्ने मुख्य सिजन भएकाले छोटो अवधि अर्थात् 5 साताको अवधिभित्रै यति धेरै संख्यामा तीर्थयात्री आएको समितिका नवनियुक्त कार्यकारी निर्देशक प्रजिन हाङबाङले जानकारी दिनुभएको छ। कार्यकारी निर्देशक हाङबाङका अनुसार दशैं अवधि अर्थात् घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्ममा मात्र 25,638 जना भक्तजनले पाथिभराको दर्शन गरेका थिए। बाँकी भक्तजनले कोजाग्रत पूर्णिमापछि पाथिभराको दर्शन गरेका हुन्। समितिका अनुसार यस अवधिमा एकै दिन 7,500 सम्म भक्तजनले पाथिभरा दर्शन गरेका थिए। पाथिभराको दर्शन गर्न ताप्लेजुङसहित पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, तेह्रथुम लगायत पूर्वका जिल्लाबाट उल्लेख्य रूपमा भक्तजनहरू यहाँ आएका थिए। यस्तै सङ्घीय राजधानी काठमाडौँसहित विभिन्न जिल्लाबाट पाथिभराको दर्शन गर्न भक्तजनहरू यहाँ आएका छन् भने नेपाल बाहिर भारतको सिक्किम, दार्जिलिङ, आसाम लगायतका ठाउँबाट भक्तजनहरू यहाँ आएको समितिले जनाएको छ। समितिका अनुसार चाडपर्व सकिएपछि पनि भक्तजनको आगमन जारी रहेको छ। यसैबीच पाथिभरा क्षेत्र विकास समितिका नवनियुक्त कार्यकारी निर्देशक प्रजिन हाङबाङले बुधबार पदभार ग्रहण गर्नुभएको छ। सदरमुकाम फुङलिङ स्थित पाथिभरा क्षेत्र विकास समिति कार्यालयमा समितिका अध्यक्ष रक्की थेबेले हाङबाङलाई पदभार ग्रहण गराउनु भएको हो। पदभार ग्रहण गराउनुहुँदै अध्यक्ष थेबेले कार्यकालभर रचनात्मक कार्य गर्न र सफल रहनका लागि हाङबाङलाई शुभकामना दिनुभएको थियो। यता निवर्तमान कार्यकारी निर्देशक मनमणि काफ्लेलाई कदरपत्र प्रदान गरी बुधबार नै समितिले विदाई गरेको छ। जिल्लाको आठराई त्रिवेणी गाउँपालिका 3 हाङपाङ निवासी हाङबाङलाई गत कार्तिक 20 गतेको मन्त्री परिषद बैठकले पाथिभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशक पदमा नियुक्त गर्न निर्णय गरेको थियो। उत्तरी मकवानपुरको थाहा नगरपालिका 6 स्थित वज्रबाराही मन्दिरको संरक्षण र प्रवर्धन जनस्तरबाट गरिने भएको छ। वज्रबाराही मन्दिर जाने सिँढी मर्मतसँगै मन्दिर परिसरको जीर्णोद्धारपछि नयाँ मूर्ति प्रतिस्थापनसँगै मन्दिरसम्म पुग्ने सिँढी जनस्तरबाट निर्माण गर्न लागि हो। थाहा नगरसँगै आसपासका क्षेत्रको शक्तिपीठका रूपमा रहेको वज्रबाराही मन्दिर जाने सिँढी मर्मत र मन्दिर परिसरको जीर्णोद्धार कार्य थाहा नगरपालिका 6 को कार्यको बजेट तथा नेवापुच, वज्रबाराही र स्थानीय समाजसेवी नारायण बहादुर जोशीको सहयोगसहित करिब 40 लाख रुपियाँको लागतमा गरिएको थियो। पहिले नमिलेको वज्रबाराही मन्दिर जाने सिँढी इन्जिनियर समेत ल्याएर मर्मत गर्न समाजसेवी नारायण बहादुर जोशीले मात्र झन्डै 30 लाख रुपियाँ खर्चेको थाहा नगरपालिका 6 का वडाध्यक्ष राजेन्द्र भक्त श्रेष्ठले जानकारी दिनुभएको छ। वडाध्यक्ष श्रेष्ठले मन्दिर क्षेत्रलाई धार्मिक महत्त्वको पर्यटकीय गन्तव्य स्थल बनाउने गरी विस्तृत परियोजना प्रस्ताव DPR अनुसार नयाँ संरचना बनाउने तयारी थालेको बताउनु भएको छ। DPR अनुसार हाल मन्दिर रहेको स्थानसँगै वज्रबाराही मन्दिरको नाममा रहेको वज्रबाराही वनको टुप्पोमा मूर्ति प्रतिस्थापन र मन्दिरसम्म पुग्ने सिँढी निर्माण गरिने भएको छ। मूर्ति प्रतिस्थापन र मन्दिरसम्म पुग्ने सिँढी निर्माणका लागि करिब 1.5 करोड रुपियाँको लागत अनुमान गरिएको छ। हाल मन्दिर फेदीमा रहेको र टुप्पोमा मन्दिर रहेको थियो भन्ने विश्वास र आस्थाका साथ यहाँ पुज्ने गरिँदै आएको छ। 80 फिट अग्लो मूर्ति राखेसँगै मन्दिरसम्म पुग्ने 806वटा सिँढी निर्माण गर्ने तयारी गरिएको छ। हाल माटोको सिँढी रहेको अब ढलान गरेर लैजाने तयारीमा छौँ, वडाध्यक्ष श्रेष्ठले भन्नुभएको छ। उहाँले जङ्गलको टुप्पोसम्म पुग्ने सिँढी भने एक घर एक सिँढीको अवधारणा बनाउने छौँ भन्ने भन्नुभएको छ। उहाँले एउटा सिँढी बनाउन 5-6 हजार रुपियाँ लाग्ने अनुमान गरिएको र निर्माण सामग्री ढुवानी खर्च बढी भएकाले लागत बढी भएको जानकारी दिनुभएको छ। वज्रबाराही वनको डाँडाको टुप्पोमा प्रतिस्थापन गरिने मूर्तिका लागि प्रदेश र स्थानीय सरकारलाई साझेदारीका लागि आग्रह गरिने बताउँदै उहाँले थप संरचना निर्माणपछि त्यस क्षेत्रको गतिविधि बढ्ने बताउनु भएको छ। स्थानीय प्रमोद जोशीका अनुसार हाल वज्रबाराही वनको फेदीमा रहेको वज्रबाराही मन्दिर पहिले वज्रबाराही वनको टुप्पोमा रहेको र गुडेर आएर अहिलेको अवस्थामा रहेको भन्ने किंवदन्ती रहेको भन्नुभएको छ। मन्दिरमा हरेक 3 वर्षमा वैशाख चण्डी पूर्णिमामा जात्रा लाग्ने गरेको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विराट महायज्ञ सप्ताह सुरु। सनातन हिन्दू धर्मको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको वेद विद्याश्रम गुरुकुललाई थप व्यवस्थित रूपमा सञ्चालन गर्न काठमाडौँको बुढानीलकण्ठ मन्दिर परिसरमा विराट महायज्ञ सप्ताह सुरु भएको। वैदिक सनातन धर्मको महत्त्वलाई चिरकालसम्म संरक्षण गर्न गुरुकुल सञ्चालन गर्नु अति नै महत्त्वपूर्ण रहेको। सनातन हिन्दू धर्मसँगै बौद्ध धर्मावलम्बीहरूको समेत आस्थाको केन्द्र मानिने बुढानीलकण्ठ मन्दिरमा एउटै शिलाबाट बनेको विशाल मूर्तिमा हरिशयनी एकादशीमा विशेष पूजाआजा तथा मेला लाग्ने गरेको। शिवपुरी डाँडाको फेदमा रहेको धार्मिक, सांस्कृतिक तथा पुरातात्विक बुढानीलकण्ठ चार धाम मध्येको एक महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा लिइएको। हरिबोधनी एकादशीको अवसर पारेर प्रत्येक वर्ष बुढानीलकण्ठ मन्दिरमा सप्ताह महायज्ञ तथा कलश यात्रा गरिँदै आएको। सुनसरीको धरान स्थित धार्मिक पर्यटकीय क्षेत्र प्राचीन हरिद्वार पिण्डेश्वर शिवालय पिण्डेश्वर मन्दिर धरानको विजयपुरमा अवस्थित रहेको। पौराणिक कथा अनुसार देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको अमृतले भरिएको घडालाई दानवहरूबाट जोगाई यस स्थानमा ल्याइ पुर्याएर शिवलिङ्गको रूपमा स्थापना गरिएको भन्ने पुराण एवं धर्मशास्त्रमा व्याख्या गरिएको। मन्दिरमा अमृत पिण्ड पिण्डेश्वरका रूपमा भगवान शङ्करको पूजा अर्चना गरिने। पिण्डेश्वर मन्दिरको महिमा नेपालका अन्य शिव मन्दिरहरूको तुलनामा फरक र महत्त्वपूर्ण रहेको। स्कन्द पुराणको हिमवत खण्ड अन्तर्गत रुद्राक्ष महात्म्यले पिण्डेश्वर बाबा धामको उत्पत्तिको बारेमा वर्णन गर्नुको साथै पिण्डेश्वर परिसरलाई रुद्राक्षका वनको रूपमा उल्लेख गरिएको। भगवान श्री सञ्जय साई बाबाको असीम अनुकम्पाले आयोजना हुन गइरहेको श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र शिलान्यास तथा भूमि पूजन सम्पन्न। उक्त विशेष महत्त्वपूर्ण कार्य मिति 2080 साल मङ्सिर 7 गते बिहान 11 बजे श्री सञ्जय साई अन्तर्राष्ट्रिय साधना केन्द्र निर्माण स्थल काभ्रे पलाञ्चोक पनौती भल्पीमा गरिएको। यस साधना भवनले पूर्णता पाए लगत्तै सम्पूर्ण मानव जगतले यहाँ आई साधनाको लाभ उठाउन सक्नुहुने विश्वास गरिएको। यसबाट देशमा आर्थिक तथा आध्यात्मिक पर्यटन भित्राउन निकै ठूलो मद्दत पुग्ने विश्वास लिइएको। दशैं तिहार र छठको अवधिमा 61,500 भक्तजनले ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभराको दर्शन गरेका। दशैं र तिहारको समयलाई पाथिभरा दर्शन गर्ने मुख्य मौसम मानिने पाथिभराको दर्शन गर्न ताप्लेजुङसहित पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, तेह्रथुम लगायत पूर्वका जिल्लाबाट उल्लेख्य रूपमा भक्तजनहरू यहाँ आएका। नेपाल बाहिर भारतको सिक्किम, दार्जिलिङ, आसाम लगायतका ठाउँबाट भक्तजन आएका समितिले जनाउँदै चाडपर्व सकिए पनि भक्तजनको आगमन अझै जारी रहेको समितिको भनाइ। र थाहानगरको वज्रबाराही मन्दिरको संरक्षण गरिने। वज्रबाराही मन्दिर जाने सिँढी मर्मतसँगै मन्दिर परिसरको जीर्णोद्धारपछि नयाँ मूर्ति प्रतिस्थापनसँगै मन्दिरसम्म पुग्ने सिँढी जनस्तरबाट निर्माण गर्न लागि। वज्रबाराही मन्दिर जाने सिँढी मर्मतसँगै मन्दिर परिसरको जीर्णोद्धारपछि नयाँ मूर्ति प्रतिस्थापनासँगै मन्दिरसम्म पुग्ने सिँढी जनस्तरबाट निर्माण गर्न लागि। मन्दिर फेदीमा रहेको र टुप्पोमा मन्दिर थियो भन्ने विश्वास र आस्थाका साथ पुजिँदै आएको वज्रबाराही मन्दिर पहिले वज्रबाराही वनको टुप्पोमा रहेको र गुडिएर आएको अहिलेको अवस्थामा रहेको भन्ने किंवदन्ती पाइने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।